सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ भ्लगमा है। अनि आज फेरि पनि म निस्किसकेको छु काममा भनौँ न, 10:30 भयो है, 10 बजेर 35 मिनट गएछ। 10 टिपको टार्गेट राखेको छ, टार्गेट राखेर पनि अब मेरो आजदेखि अलि खट्नुपर्ने छ है साथीहरू। आजदेखि होइन, हुन त पहिलेदेखि खट्नुपर्ने हो, अल्छी अल्छी गरियो। अब जब किस्ता भर्ने दिन नजिक आउँछ तब बढी कमाउनु मन लाग्छ भने जस्तो। अब 7-8 दिन मैले दिनको कम्तीमा पनि 4-5 हजार, 4-5 हजार बचाउनुपर्छ है पेट्रोल हालेर। त्यही भएर यो 10 टिप सिधाएर पठाऊ इन्ड्राइभ पनि गर्नेवाला छु म। अब अरू बेला चाहिँ गर्नेवाला छु भन्छु, गर्न चाहिँ गर्दिनँ, तर आजबाट चाहिँ त्यस्तो पाराले चाहिँ चल्ला जस्तो छैन साथीहरू, त्यही भएर निस्किसकेको छु। अनि याङ्गोको अब मैले जम्मा मेरो प्रायोरिटी 10 छ है। अनि मैले टिप, अब टिप आयो, टिप उठाएन भने 10बाट घट्छ। अनि त्यो 10बाट घटेपछि के हुन्छ भन्दाखेरिमा मैले एक टिप गरेको प्रायोरिटी मतलब टिप गनिँदैन क्या। टिप त गर्न मिल्यो एक टिप होइन, त्यो एक टिप चाहिँ उसमा गनिँदैन टार्गेटमा। त्यही भएर अब जुन टिप आउँछ त्यो टिप मैले फर्स्टमा उठाउनै पर्ने हुन्छ, फटाफट प्रायोरिटी बढाउनु पऱ्यो नि त होइन। ल अब कहाँको टिप लाग्छ हेरौँ साथीहरू। रोडमा निस्किसकेको छु म है, पिङ्क जोनै छ छन चाहिँ। अब प्रायोरिटी जम्मा 10 भएर नदिया पनि हुनसक्छ, यसो हेरौँ है त। चाहिँ म यहाँ जडीबुटीतिर आइपुगेँ है। फर्स्ट टिप नै जडीबुटी बस पार्कको लाग्यो। अनि 470 रुपियाँको टिप थियो होइन। यसो हेरेर त चेन्ज भइसकेको रहन्छ कि, चेन्जै बोकेर हिँड्छु मैले आज। ओहो चेन्जै भएन नि त भने ल सबै राख्नु रे। 500 रुपियाँको टिप भनौँ न, फर्स्ट टिप 500 रुपियाँको भयो। दोस्रो टिप पनि उठिसकेको छ, नजिकैबाट नजिकै जानु, नजिकैबाट चाहिँ होइन, लिन 1.5 किलोमिटर जानु छ, त्यसपछि पुऱ्याउनु पनि नजिकै नै छ। अनि 150 प्लसमा आयो क्या, त्यस्तो सानो टिप पनि 150 प्लसमा आएपछि त नजाने कुरै भएन नि होइन। अब जाउँ, कल पनि गरेको छैन, कल गर्छु पहिला म, फेरि यहाँ अहिले क्यान्सल गरिदिएर ए हो र भाइ यस्तो उस्तो भन्नलाई। यता जाउँ अहिलेलाई है त। मेरो अहिले चाहिँ गट्ठा घरतिर आइपुगेँ होइन। अनि यो टिप चाहिँ गट्ठा घरको रहेछ, गट्ठा घरको रहेछ। यो जर्मन होम्स ल्याउने होइन। अनि त्यहाँबाट यहाँ ल्याएको हेर्नु न, 2.5 किलोमिटर पनि थिएन, 350 रुपियाँ उठाएर रहेछ कि। 365 उठाएको थियो, मसँग चेन्जै भएन, फेरि चेन्ज नभएर अनि 350 गर ल भाइ भन्नुभयो, हुन्छ हुन्छ भइहाल्छ नि। अनि अब कहिले घाटा कहिले फाइदा यस्तै त हो नि, अलिकति 10-15 रुपियाँ हेरिदिनुपर्छ कि, 5-10 रुपियाँ 10-15 रुपियाँले कसलाई पुग्छ र जिन्दगीमा होइन। पैसै सबै ठुलो कुरो होइन नि, बोलीमा भर पर्छ है। फेरि त्यस्तै खालको मान्छे बोल्यो भने चाहिँ 5 रुपियाँ पनि छोड्नु हुँदैन, कोही कोही त पागलै जस्तो हुन्छ नि, त्यस्तोलाई त 5 रुपियाँ पनि छोड्नु हुँदैन। यहाँ साइड लाउँ गाडी अनि टिप हेरौँ साथीहरू फटाफट। एउटा टिप लाग्यो, राम्रै टिप लाग्यो, पिङ्क जोन छ, के अरे पर्पल जोन नै छ होइन। राम्रै एउटा उतातिर जाने, काठमाडौँतिर जाने टिप लाग्यो त। मलाई भक्तपुरले हिजोदेखि छोडेको छैन साथीहरू, हिजो पनि म दुईचोटि तिनचोटि भक्तपुर आइपुगेँ, आज पनि दोस्रो टिपमै भक्तपुर। के छ हौ भक्तपुरमा त्यस्तो, जेसुकै होस्। साथीहरू म चाहिँ यहाँ आएर बसिरहेको थिएँ याङ्गोमा, राइड नआएर इन्ड्राइभ अन गरेको थिएँ होइन। हेर्नु न कस्तो बबाल टिप लागेको छ कि मलाई, बबाल भने पैसा चाहिँ राम्रो, 1188 होइन, यसलाई 88लाई 88 भन्छ होइन, हो ल 1200 के भनौँ न, 1200को टिप लागेको छ। 18 किलोमिटर जानुपर्ने छ साथीहरू। यो ओसो तपोवन इन्टरनेसनल के हो, यो हस्पिटल हो के हो, कम्युनिटी समथिङ के लेखाएको छ होइन, हस्पिटल नै हुनुपर्छ, कलेजै भए नि जेसुकै भए पनि जाउँ। रफ्तार पारामा ट्याक्क लाएर 1000 रुपियाँ भन्ने सानो पैसा होइन नि, 1000 रुपियाँको टिप भने पनि बहुत मेहनत करना पड्ता है भाइयो और बहनो। यहाँबाट छिर्नुपर्ने रहेछ। ए मान्छे नि धेरै टाढा त होइन रहेछ नि। ल साथीहरू ट्याक्क प्यासेन्जर लिन जाउँ, रफ्तार पारामा पुऱ्याइदिउँ। 1 घन्टा लाग्छ होला यो टिप पुऱ्याउन, केही छैन, 12 बजे 1 बजे पुऱ्याए पनि होइन। 2 टिप भ्याएको छँदैछ याङ्गो, फटाफट ए अफलाइन अनलाइन जे लाग्छ त्यही गर्ने हो, पैसा कमाउने हो साथीहरू। अरू भने त्यस्तै हो, हामी यस्तै हो होइन। ला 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 ला।
के मुड चल्छ मलाई पनि बेला बेला है। ल अब कता हो यार, लोकेसन अलिक कन्फ्युज होला जस्तो साथीहरू। प्यासेन्जर लिन जाउँ त्यसपछि त्यही हो त है। साथीहरू फाइनल्ली 1200को टिप पनि पुऱ्याइयो है। अनि फर्किँदैछु म चाहिँ 4-5 किलोमिटर खाली फर्किनु पर्ने भयो। मुड्खु भन्ज्याङभन्दा अलिकति अगाडि रहेछ। अब यसो बाइपासतिर पुगौँ अनि त्यसपछि याङ्गोमा अनलाइन बस्छु है म। इनड्राइभमा नि अनलाइनै छु, राइड बजेको छैन यहाँतिरबाट। अब भट्टाभट याङ्गोको टिप गरौँ। 2 टिप गरे, अझै 8 टिप बाँकी छ होइन याङ्गोमा। अब धम्माधम याङ्गो गरौँ है त साथीहरू। तलतिर जाउँ, अनलाइन बसौँ। कस्तो पिस छ क्या यो बाटो हिँड्नलाई चाहिँ, शीतल हावा चल्छ है, आनन्द। बज्न चाहिँ बज्यो, कहाँबाट बज्यो बज्यो, यो त उठायो भने अहिले गाह्रो पर्छ, यहाँतिरबाट नउठाउँ, तलतिर जाउँ है त साथीहरू। साथीहरू अहिले चाहिँ म यो बुढा नीलकण्ठभित्रतिर छु है। भङ्गाल भन्छ यो ठाउँलाई, भङ्गालै भन्छ क्या हो होइन, हो भङ्गालतिर छु। अनि यहाँ मैले उहाँबाट लिएर आएको है, बाइपास आएर बसेको थिएँ, फेरि टिप लाग्यो याङ्गोमा मासतिरबाटै माथि लिनु गएर यहाँ लिएर आएको थिएँ। अब यहाँ आइपुग्दा आइपुग्दै अर्को टिप बजिसकेको थियो क्या। अनि मान्छे चाहिँ 1.5 किलोमिटर टाढा छ, लिन जाँदैछु है। यो चाहिँ बौद्धतिर जाने टिप छ, त्यस्तो धेरै लामो टिप होइन, बौद्धतिर जाने टिप छ। यो टिप लिएर जाउँ, भट्टाभट टिप हानौँ। यो शुद्ध मेरो भर्खर 4 टिप हुन्छ है, अनि 6 टिप, अझै 6 टिप बाँकी हुन्छ। साथीहरू अहिले चाहिँ म यहाँ कहाँ भन्नु शिवचोकतिर छु होइन। यो बौद्धको टिप ल्याएर यहाँ यसो खाजासाजा खाएँ, विवेक दाईसँग भेट भएको थियो, विवेक दाई र म बसेर एकछिन खाजासाजा खायौँ। अनि अर्को एउटा टिप उठिसकेको छ, एउटा टिप उठेको थियो मेरो। अनि उठ्ने बित्तिकै मैले कल गरेर लोकेसनमै हुनुहुन्छ भनेर सोध्नलाई फोन गरेको, क्यान्सल गरिदिरहेको क्या। अनि टिप उठ्यो तर त्यही एकै ठाउँ बसिरह्यो भने अनि टिप क्यान्सल भयो भने प्रायोरिटी घट्छ क्या, 10 घटाइदिएर भने उसले क्यान्सल गरिदियो, 10 काटिदिएर अब एक टिप एक्स्ट्रा गर्नु पऱ्यो मैले। 6 टिप बाँकी थियो होइन, यो टिप गरेपछि 5 हुने ठाउँमा यो गरेपछि फेरि 6 नै टिप बाँकी हुन्छ क्या मेरो। डुबा डुबा। अनि यो चाहिँ सानो भर्याङ जाने टिप छ, लामो टिप हो यो नि। टिप पुऱ्याउँ, भट्टाभट टिप गरौँ साथीहरू। आज शुक्रबार, बेलुका अलि ढिलैसम्म टिप गर्छु होला म, 9-10 बजीसम्मै गर्छु होला, हेरौँ के हुन्छ। भ्लग कन्टिन्यू हेर्नु होला है। अहिलेलाई चाहिँ प्यासेन्जर लिनतिर लागौँ है त। सामान छ भने फेरि कति छ सामान। साथीहरू अहिले चाहिँ म सीतापाइलाभन्दा अलि माथि छु है। त्यो सानो भर्याङको टिप छोड्ने बित्तिकै यहाँ सीतापाइलाभन्दा अलि माथि आउने टिप लागेको थियो, त्यो छोड्ने बित्तिकै फेरि अझै माथिबाट उता भत्केको पुल जाने लागेको छ है। अनि जाँदैछु प्यासेन्जर पिक गर्नलाई, नजिकै, धेरै टाढा छैन। अब लौ लौ 500 मिटर जति होला, ट्याक्क लाएर प्यासेन्जर लिन जाउँ, पुऱ्याइदिउँ। अनि धमाधम नन स्टप पारामा टिप हान्नुपर्छ है साथीहरू। अझै 5 टिप बाँकी छ, कहिले भ्याउने भन्दाखेरिमा 5 टिप भने अब 2-3 घन्टा भनौँ न, 3 घन्टा जतिमा त कसो नभ्याइएला 5 टिप ननस्टप गऱ्यो भने होइन। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ तपाईँ?
हजुर, लोकेसनमा यो मित्र पार्कको ओह्रालो, यो बौद्ध बाटो पूजा पसलमा आउनु न ल।
हुन्छ हुन्छ। खोइ कहाँ जाने ओह्रालो भने हो। ए ल साथीहरू, अन्धकार भइसक्यो अनि टिप उठ्या छ, म चाहिँ जाँदैछु अब लिनलाई। मूलपानी जाने टिप उठेको छ, मूलपानी बाबा चोक, बाबा चोक हो कि आमा चोक हो है त साथीहरू। साथीहरू अहिले चाहिँ म कपनको तेन्जिङ चोकतिर छु होइन, अलि मासतिर आएँ भनौँ तेन्जिङ चोकबाट। अनि मेरो फाइनल्ली टिप चाहिँ सिद्धिसकेको छ है, नन स्टप टिप लागे लागे गरेर सिद्धाइदिइसकेँ मैले टिप चाहिँ। अनि अब इन्कमको कुरा गरौँ है। 10 टिपमा मैले याङ्गोबाट कमाएको चाहिँ 4300 रुपियाँ कमाएको रहेछु।
4300 रुपियाँ त्यो भयो, प्लस भोलि आउँछ 945, 950 गर्दाखेरि ल हजार हजार गनिदिउँ त्यसलाई, 4000 गरेर 5000 रुपियाँ याङ्गोबाट कमाइयो है साथीहरू। अनि मैले एउटा एक्स्ट्रा अर्को टिप इन ड्राइभरको 1000 रुपियाँको टिप गरेको थिएँ, 1200 रुपियाँको गर्दाखेरि 6000 पुग्यो साथीहरू कमाइ। 6000मा गाडी कुदेको छ 113 होइन। ल 1500कै तेल राख्दै पनि, 6000मा 1500कै तेल राख्दै पनि 4500 चाहिँ बच्यो है साथीहरू, 4500 चाहिँ आरामले बच्यो। अब यही हो साथीहरू याङ्गोको इन्कम होइन। यस्तै यस्तै भ्लग हेर्न मन छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। तपाईँहरूको कमेन्टले मलाई अझै बढी हौसला दिन्छ। अनि त्यही हो साथीहरू, यस्तै भ्लग हेर्न मन छ भने सब्सक्राइब गर्नु होला। आजको लागि भ्लग यति नै, भेटौँला अर्को भ्लगमा है त। तैरारीरा।